हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी ब्लगमा। यो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। म चाहिँ आज घर अहिले फिलहाल एक्लै छु घर चाहिँ। केसर र मम्मी जानुभएको छ उता मकै भाँच्न, बुवा जानुभएको छ उता चौपाटतिर, के अरे अझै एक्लै भाइहरू त अब कता दोकानतिरै हो। अनि यहाँ हाम्रो यहाँ चाहिँ अब अस्ति भाँचेको मकै पुरै झोता बनाएर पुरा बाटो बाटोमा फिजारेको। अब त्यो चाहिँ के भन्छ अरे यसलाई, कस्तो बिर्सिन्छु कि म त। यहाँ चाहिँ झोतै झोता छ, अनि यतातिर फेरि नाङ्गो मकै, यता झोता, यस्तै पो। घाम त्यस्तरी घाम पनि लागेको छैन, अब राति रातिमा पानी पर्छ। हामी चाहिँ उता इन्डिया जाने भनेर बुधबार सोचेको थियौँ। पानी परेर रातभरि आमामा यस्तो पानी पर्छ नि, अनि त्यसपछि दिउँसो अलिअलि घाम लाग्छ, रातभरि पानी पर्छ, के फाइदा भयो त त्यस्तो नि। अनि खोला बढेर उतातिर बाटो बन्द छ, थाहा पाइसक्नु भयो होला हजुरहरूले पनि। पुरा टिकटकहरूमा त पुरै छ्यापछ्याप्ती छन् के अरे उता दुम्कीबासतिर बिने खोलामा उ भएर। त्यस्तो देखि पनि अनि जान मन नलाग्ने कि। त्यो त अब अस्ति हो कि हिजो कि अस्ति हो त्यस्तो भएको त। अनि तर दाउनेको बाटो पनि खराब छ नि त, त्यही भएर जान मन नलागेको। अब एक दुई दिन पानी परेन भने जानु पर्ला भन्ने सोचेको थियौँ। अब हिजो त त्यसरी पानी परेन, अलिअलि मात्रै छिपछिप परेको थियो। अब आज राति पानी पर्छ कि पर्दैन, पानी परेन भने चाहिँ भोलि हामी हिँड्ने भन्ने सोचेको हो। अब कस्तो हुन्छ भने जस्तो सोचे जस्तो त कहिल्यै केही हुन्न। अनि म पनि जानु पऱ्यो त तलतिर, त्यहाँ मकै भाँचेको ठाउँमा भनेर हिँड्दैछु। आज राति पानी नपर्दै हुन्थ्यो, भोलि जानु पाइन्थ्यो। मेरो चाहिँ औषधि सिद्धिसकेछ, अनि औषधि दुईचोटि हामी नेपाल आएपछि दुईचोटि औषधि मगाएर खाइसकेँ। अझै पनि अब यो सिद्धिसक्यो, हिजै सिद्धिसकेको हो। त्यही भएर जति सक्दो चाँडै वहाँ पुग्न पर्ने छ कि। यतातिर त सबै भाँचेर सिद्धिसक्यो हेर्नु, यता गाउँलेहरूको। अब हाम्रो त यतापट्टि यो अब पछिबाट छरेको चाहिँ क्या हो, यो चाहिँ रोप्ने बेलामा अलिअलि हरियो मकै खाने हुन्छ, अलिअलि रहेछ क्या। आज मकै पोलेर खान्छु म सियोहरू, आजै हो लास्ट, भोलि गइयो भने त पाइन्न खाना। खै त केसरी, ए यताभित्र मकै भाँच्दै हुनुहुन्छ मम्मीहरू चाहिँ।
पाकेको पाकेको भात नै छ नि, यो त छोड्ने, यो दुई दिन भयो भने पाक्छ।
मकै भाँचेर भुइँमा राखिदिने हो।
होइन, यहाँ डोको खाने डोकामा गरेपछि नानीले रोटी लान्छन् डोकामा।
ए अब आज भोलि त कामै काम कामै काम है मम्मी।
ए कामै काम छोरी बेलामा अब यत्रो मकै स्याहार्ने हो अनि डाँठ स्याहार्ने हो, त्यहाँबाट खेत रोप्ने हो, गोड्ने हो, गोडेपछि बल्ल एक पानी लाउने, आली खन्ने,
अब त मकै भाँच्ने, अब त मकै भाँच्ने, अनि त्यसपछि फेरि त्यसलाई झोता बनाउँछु, काउ आली खन्न पर्यो, यिनी डाँठहरू पुरै स्याहार्न पर्यो। त्यसपछि धान रोप्ने बेला हुन्छ फेरि। मैले धान नरोपेको त 8 वर्ष भइसक्यो।
हरियो यहीँ छोडिदिने यसो।
ए होइन, धान रोप्नु गएको थिएँ कि काट्न गएको थिएँ म एक साल त एक साल मैले घर रोपेँ कि काटेको थियो, मलाई ध्यान भएन। तर म एक साल चाहिँ थिएँ है घरमा, धान काट्ने या रोप्ने बेलामा यस्तै।
यिनी हरियो चाहिँ यसो एक दुई दिन सुवाला चार एक दिन भए पनि पाक्ला।
धान एक साल रोप्यो भए पनि 7 वर्ष भयो भनौँ मैले धान नरोपेको। अब त जागर पनि लाग्दैन, रहर लाग्छ तर त्यसरी काम भन्ने। के गर्मी हो साथीहरू, यति दुईवटा मकै भाँच्न नपाउँदै यस्तो पसिना आउँछ। यहाँ चाहिँ केसरलाई एक डोको बनाएर राखिदिएको, अब बिचारी एक्लै परिन् बोक्नेलाई, ऊ उता छिन्, त्यो राखेर आएर फेरि यो लैजाने होला। ओ टन्टा पुरै घाम लाग्यो नि बाबै नि, पोले छैन, रातै निलो भयो है अहिले त। मोबाइल पनि तात्यो, हेर्नु त हालत पसिना।
है।
काम गर्न सकिन्न हजुर, खाना मात्रै सकिन्छ, काम गर्न गाह्रो हुन्छ। उही बाबै घाम लाएर।
मकै पनि हामीले सुकेको सुकेको भाँचेको हो क्या, लस्करै भाँचेको होइन। गरिम भयो आमा,
गर्नु भयो।
हामीले भाँच्दै थुपार्दै गर्ने, केसरले ओसार्ने। ए
भयो।
जाऊ भोर्यो,
यो थुप्रा थुप्रामा नराखे हुन्छ कि केमा राख्नु?
कहाँ राख्ने त,
बोरामा हालेर राख्नु कि बरु? बोरामा थुप्रो उ गर्नु, बोरा ल्याइदेऊ न।
बोरा लिएर आउन।
ए बरु सकिने नानी।
हामी चाहिँ गर्मी भएर एकछिन बस्न आएको शीतलमा। घाँस हेर्नु साथीहरू, हाम्रो पहिले यो कुलो काटेको नि, यहाँबाट सर्लक्कै यता पाखामा चाहिँ हाम्रो माथि हामीलाई आयो, तल अरूलाई गयो के जग्गा। पहिला यो सबै हाम्रो थियो, यता पाखा सब हाम्रो थियो।
फेरि यसो सट्टा आएको होइन के, यसो सट्टा आएको होइन कि, अब 5 कट्ठा माथि बढिदिएको थिएँ।
म त उहाँहरूले तल लिनुभयो, हामीलाई माथि त्यही त भयो नि, जे भयो नि। पहिला हाम्रो यही थियो।
यो अहिले नि हो, सट्टामा दिएको होइन कि अब।
सट्टामा त यो माथिको गरा गयो त। यहाँ रहेछ त मम्मी गाभा, यही भए पनि लिएर जानु पर्यो पकाएर खान, यति भए पनि दुई चारवटा। सबै घाँसे घाँसै, गर्मी भएर मर्न लाग्यो, अनि काम गर्न नसकिँदैछ। ऊ यहीँ खोला छ हाम्रो, फेरि त्यहाँ पर ढुङ्गा ढुङ्गा देखेको सब खोला हो। ल म त हिँडेँ घरतिर। ल आउनु है, म गएँ। ल ल अब हिँडेको साथीहरू, गर्मी अत्यन्तै धेरै भयो, त्यही भएर म चाहिँ गएँ। भिडियो धेरै लामो लामो बनाएर पनि त्यस्तै हो होइन, त्यही भएर आजलाई चाहिँ यति नै साथीहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा। बाई।